ल साथीहरू, आज हामीले बिजनेस स्ट्याटिस्टिक्स घुइयाँ ब्याच 2083 लन्च गर्दैछौँ साथीहरू। हेर्नुहोस् त, बिबिएस फर्स्ट इयरको है। अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 100 हो फुल मार्क भनेको। अब पास हुनलाई गाह्रो छैन, बुझ्नुहुन्छ नि, पास हुनलाई गाह्रो छैन है। अब हजुरलाई एकदम कम टाइम छ, अब एक्जाम आइसक्यो, 18 गतेबाट सुरु हो। हजुरको बिजनेस स्ट्याटिस्टिक्स भनेको 20 गते हो, अब 15 दिन मात्र छ। अब यो 15 दिन एकदम छोटो समय छ नि, यसमा कसरी प्रिपेयर गरेर हजुरको एकदम बेस्ट गरिदिने। आजसम्म पढ्नु भएन भने म्याटर छैन कि, बुझ्नुहुन्छ नि। हजुरले इजिलीसँग यो भिडियो हेरेर राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने 50 प्लस मार्क्स इजिली ल्याउनुहुन्छ, बुझ्नु नि। त पास हुन भनेको 35 मार्क्स ल्याउनु मात्र हो। अब यसमा मैले के भनिदिन्छु भन्दा एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट के के पढ्न पर्यो, हजुरले कुन कुन न्युमेरिकल सिक्न पर्यो। अब हजुरले दुई चारवटा स्किप गरेर पनि पढ्न सक्नुहुन्छ कि कुन कुन हामीले कुन कुन च्याप्टर हेर्दै नहेर्ने त त्यसको बारेमा पनि बताइन्छ, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अब हजुर सन्द सुरुमा त अब हामी एक्जाम ओरिएन्टेड हुन पर्यो, क्वेसन प्याटर्न बुझ्नुहोस् है, क्वेसन प्याटर्न बुझ्नुहोस् कि हेर्नुहोस् साथीहरू। ल अब क्वेसन प्याटर्न बुझ्नुहोस् है, सन्द सुरुमा यो क्लियर गर्नु चाहिँ रोक्नु है, यो हल्का के दियो। ल अब क्वेसन प्याटर्न बुझ्नु। अब हाम्रो एक्जाममा के छ भने साथीहरू, एक्जाममा भनेको एबिसी गरेर हुन्छ है, ग्रुप एबिसी हुन्छ। अब हेर्नुहोस् यहाँ, अब ग्रुप एमा के हुन्छ भन्दा भेरी सर्ट क्वेसन भनेको सानो सानो न्युमेरिकल हुन्छ, न्युमेरिकल 2 मार्क्सको हुन्छ, बुझ्नुहुन्छ नि। 10वटा क्वेसन सोध्छ, 20 मार्क्स भयो यसबाट। अब बीमा के हुन्छ भन्दाखेरि ग्रुप बीमा भनेको साथीहरू 10 मार्क्सको हुन्छ, बुझ्नुहुन्छ नि, 10 मार्क्सको हुन्छ। 5वटा क्वेसन सल्भ गर्ने हो हजुरले, एउटा के हुन्छ भन्दा एउटा फेरि अप्सन हुन्छ हजुरलाई, जुन चाहिँ हजुरले अप्ठ्यारो लाग्छ नि त्यो चाहिँ स्किप गर्न सक्नुहुन्छ। अब ग्रुप सीमा के हुन्छ भन्दाखेरि हजुरले गर्न पर्ने दुईटा मात्र हो, क्वेसन मार्क्स भनेको 15 मार्क्स क्यारी गरेको हुन्छ। यसमा के आउँछ भन्दाखेरि साथीहरू तिनवटा दिन्छ है, तिनवटा। हजुरलाई एकदम अप्ठ्यारो लाग्यो स्किप गर्न सक्नुहुन्छ कि, त्यही भएर मैले के भने हजुरलाई स्किप गर्दा पनि फरक पर्दैन, त्यही भएर चारवटा मैले च्याप्टर दिन्छु, त्यो चाहिँ स्किप गरेर पढ्दा पनि म्याटर हुन्न। आइदिए बार त्यसबाट पऱ्यो भए 10 मार्क्स पर्छ, नाइ भने त्यो 10 मार्क्स पनि पर्दैन, यसमा अरू अरू पनि त हुन्छ नि, त्यही भएर आनन्द पढ्नुहोस् के, बुझ्नुहुन्छ। हेर्नुहोस् त 30 मार्क्स भयो, हेर्नुहोस् त टोटल भनेको कति भयो, 100 मार्क्स हो। अब योभन्दा पहिला मैले साथीहरू बिजनेस इङ्ग्लिसको पनि राखिसकेको थिएँ, जो साथीले हेर्नुभयो होइन हेर्न पनि सक्नुहुन्छ। अब साथीहरू हामी कहाँ जाऊँ भनेको च्याप्टर वाइज इम्पोर्टेन्ट के के छन् त भनेर त्यसतिर जाऊँ है। अब हेर्नुहोस् त, हामी यहाँ सिलेबस डिस्कसन गर्ने, यसपछि स्टेप बाई स्टेप पढाएको पनि छु मैले भनेको साथीहरू प्लेलिस्टमा राखिदिन्छु, यसैको प्लेलिस्ट गराइदिन्छु, स्टेप बाई स्टेप पढ्दै जान पनि सक्नुहुन्छ। पहिल्यै चाहिँ गराइदिइसकेको थिएँ 81मै मैले न्युमेरिकलहरू सबै सल्भ गरेको थिएँ, त्यसैको स्टेप बाई स्टेप भिडियो पनि दिन्छु मैले। हेर्नुहोस् त ल, सबभन्दा सुरुमा साथी हामीले पढ्न फेरि एउटा के कुरा ध्यान दिनु भन्दा 13वटा युनिट छ है यसमा, भनेको 13वटा युनिट छ कि यसमा न्युमेरिकलको भनेको। अब हेर्नुहोस्, अब युनिट 1 भनेको त थ्योरी हो, बुझ्नुहुन्छ नि। युनिट 1 भनेको थ्योरी, यसमा के भन्छ अरे इन्ट्रोडक्सन अफ स्ट्याटिस्टिक्स छ। यसबाट म्याक्सिमम आइदिए बार 2 मार्क्सको थ्योरी आउने हो, बुझ्नुहुन्छ नि, 2 मार्क्सको थ्योरी। अब एउटा कुरा पनि ध्यान दिनुपर्छ है हजुरहरूले, म थ्योरी गरेर पास हुन्छु भन्न सकिन्न है। हजुरले एकाउन्टमा बरु थ्योरीबाट पास भइन्छ कि भन्ने आश छ, एकाउन्टमा क्या हजुरको छ नि, एकाउन्टमा बिएस फर्स्ट इयर एकाउन्टमा बरु थ्योरीबाट पास भइन्छ भन्ने आश छ, तर स्ट्याटिस्टिक्स भनेको न्युमेरिकल नगरिकन पास, यसबाट म्याक्सिमम थ्योरी आइदिए बार 7 मार्क्सको आउने हो, त्योभन्दा बढी आउन्न, बुझ्नुहुन्छ नि। एउटा 2 मार्क्सको पर्दैला, नाइ पनि एउटा 5 मार्क्सको पर्ने, त्योभन्दा धेरै पर्दैन। त्यही भएर एक्सपेक्टेसन राख्न भएन कि थ्योरी गरेर पास गर्छु भनेर सकिँदैन। न्युमेरिकल जसरी पनि जान्न पर्यो। न्युमेरिकल जान्न फेरि एकदम सजिला सजिला हजुरले 9 10मा प्र्याक्टिस गरेको, 10मा गरेको, 12मा गरेका न्युमेरिकलहरू छन् के, त्यो मैले के के इम्पोर्टेन्ट छ हजुरलाई पास गर्ने गराइदिन्छु कि मैले, हुन्छ। ल हेर्नुहोस्, थ्योरी के के पढ्नु पऱ्यो युनिट 1बाट। एउटा पढ्न पऱ्यो लिमिटेसन अफ स्ट्याटिस्टिक्स, दुईवटा जाने हुन्छ है, दुईवटा पोइन्ट जान्नुहोस्। अर्को इम्पोर्टेन्स जान्नु, त्यहाँबाट method of collection of data के, अब method of collection of data भनेको साथीहरू प्राइमेरी र सेकेन्डरी हुन्छ, त्यो भइहाल्यो। त्यसपछि precaution in using secondary data, हामीले सेकेन्डरी डेटा युज गर्दाखेरि के के सावधानी अपनाउन पर्छ त, त्यो कुरा भनेको दुईवटा जान्नुहोस्। अर्को भनेको हेर्नुहोस् त प्रब्लम अफ डेटा कलेक्सन, हामीले डेटा कलेक्सन गर्दा अब मानव कतातिर जानुपर्छ, इन्टरभ्यू लिनुपर्छ, के गर्नु, अब यसमा प्रब्लमहरू के के हुन्छ त हाम्रो, अब एक्सपेन्सिभ हुनसक्छ, टाइम नहुन सक्छ होइन, यिनीहरू जब। अब युनिट 2मा हेर्नुहोस् त, अब युनिट 2मा के छ भन्दा साथीहरू प्रेजेन्टेसन अफ डेटा के, यो डेटा डबल भएछ। हेर्नुहोस् त, यसबाट साथीहरू मिनिमम आयो भए 2 मार्क्स आउने हो, अब म्याक्सिमम पर्छ 5 मार्क्सको पर्छ, धेरै जसो 5 मार्क्सको परिरहेको क्या, यसबाट ध्यान दिनु होला। हेर्नुहोस् त, सबभन्दा सुरुमा डेटा क्लासिफिकेसन जान्न पऱ्यो, यसको मिनिङ जान्नुहोस्, तर अब्जेक्टिभ्स, त्यहाँ टाइप्स 5वटा जान्नुहोस् है, बुझ्नुहुन्छ नि।
त्यसपछि यिनीहरू पनि जान्दैन, कहिले कसो यिनीहरूबाट न्युमेरिकल, सानो न्युमेरिकल भन्दा पनि फिगर गराइदिन आउँछ क्या। अब बार लक्की हुनुहुन्छ भने बार डायग्राम आइदिन सक्छ 5 मार्क्समा। यो त पहिल्यै चाहिँ पढेको नि त हो किन भन्नुहोस् त, बार डायग्राम, त्यसपछि पाइ चार्ट, हिस्टोग्राम, पोलिगन। अब हिस्टोग्राम सबभन्दा सुरुमा गराउने, हिस्टोग्राम गराएपछि अब पोलिगन गराउनु त गाह्रो भएन, हामीले के गर्ने गरे यो पोइन्ट पोइन्टलाई एड गर्दै जाने हो कि यहीँ त। अन्त अर्को भनेको फ्रिक्वेन्सी कर्भ र ओगिभ। अब यो चाहिँ हजुरलाई नयाँ हुनसक्छ, यो ओगिभ भन्ने, यो मासतिरको चारवटा त पहिल्यै जब पढ्नुभएको छ, यो ओगिभ चाहिँ हल्का नयाँ हुनसक्छ क्या तपाईँलाई, नयाँ यसरी ओगिभ पनि सिम्पलै छ। अब नेक्स्ट हेर्नुहोस् है साथीहरू, ल युनिट थ्रीमा, युनिट थ्री पनि साथीहरू हामीले पढिसकेकै है, पहिला तपाईँले क्लास 10मा पढेको हो यो, अझ इकोनोमिक्स पढ्नु होला धेरै साथीले त म्यानेजमेन्टकै फिल्डको हुनुहुन्छ, इकोनोमिक्स पढ्नु भने यो हामीले पढिसक्यो। हेर्नुहोस् त, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, यसबाट साथीहरू 10 + 2 मार्क्स गरेर आउँछ है, बुझ्नुहुन्छ नि, 10 प्लस एउटा 10 मार्क्सको न्युमेरिकल, 2 मार्क्सको पनि सानो न्युमेरिकल पढ्छ। हामीले जान्न पर्ने भनेको मिन जान्न पर्यो, मिडियन जान्न पर्यो, त्यसपछि मोड जान्न पर्यो है साथीहरू, बुझ्नुहुन्छ नि। अब मिन, मिडियन, मोड, अब यसमा पनि जम्मै जान्न पर्छ, भित्रको जान्न पर्छ। यसमा इन्डिभिजुअलको पनि जान्न पर्यो, डिस्क्रिटको जुन जान्न पर्यो, कन्टिन्युसको पनि जान्न पर्यो, जम्मै टाइपको जान्न पर्यो कि। फेरि यसमा ट्याक्कै यहीँ हाल्छ भन्न छैन। अझ तपाईँलाई झुक्काउन के भनिदिन्छ, मिडल 50% भनिदिन्छ, लोएस्ट 10% भनिदिन्छ। अब यसभित्र गएर तपाईँले अझ राम्रोसँग पढ्दैछ पर्सेन्टाइल, डेसाइल भन्ने पनि हुन्छ, यो सबै राम्रोसँग जान्नुहोस्। यो पढिसकेको हो तपाईँले पहिल्यै छ, हल्का यसमा यो 50%, 10% हाइएस्ट भन्ने यसलाई राम्रोसँग बुझ्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। यो पनि सजिलै छ, यो पनि गाह्रो छैन, त्यही भएर राखिदिएको मैले। हेर्नुहोस् त, अर्को भनेको अब युनिट 4, अब युनिट 4 पनि सजिलै हो। अब यसमा गाह्रो बन्न मिल्दैन, किनकि यो पनि हजुरले पहिल्यै पढेको होला। हेर्नुहोस् त, मेजर अफ डिस्पर्सनबाट यसमा पनि 10 + 2 गरेर दिन्छ। अब रेन्ज भनेको लार्जेस्ट माइनस अब लोएस्ट लार्जेस्ट भनेको एल भयो, फेरि सर्टेस्ट गरिदिउँ ल, स्मलेस्ट गरिदिउँ सजिलो हुन्छ, एल माइनस एस गरिदिउँ। अब यसैमा के पनि भनिदिन्छ, कोफिसियन्ट अफ रेन्ज भनिदिन्छ। कोफिसियन्ट अफ रेन्ज भनेपछि के गर्नुहुन्छ, divided by L plus S गरिदिनुहुन्छ। अब तपाईँलाई उस पनि भन्न सको क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसन भनेको साथीहरू अब यसमा गएर फेरि Q1 Q3 यो भइहाल्यो। तर मिन डेभिएसन भन्छ, मिन डेभिएसन भनेको सिग्मा निकाल्न भन्छ। अर्को कोफिसियन्ट अफ भेरिएसन भन्न सक्छ, पहिल्यै पढेका छन्, अब यिनीहरू त राम्रोसँग जान्न पर्यो, पास हुन गाह्रो छैन नि, त्यही भएर। ल अब नेक्स्ट हेर्नुहोस् त, अर्को भनेको अब युनिट 5मा, अब युनिट 5मा गएर स्क्वाइनस, कुर्टोसिस र मोमेन्ट जान्न, यो पनि 10 + 2 मार्क्स है, यो पनि फ्रिक्वेन्टली सोधिरहेको। हेर्नुहोस् त, यसमा के जान्न पर्यो, मेथड अफ मेजरिङ स्क्वाइनस, यो कार्ल पियर्सनको र बाउलेको मेथडबाट। तर क्रुन्टोसिस निकाल्न पनि जान्न पर्यो, पर्सेन्टाइल मेजर अफ क्रुटोसिसबाट। हेर्नुहोस् त, त्यसपछि अब युनिट 6 है, युनिट 6बाट के जान्नुहुन्छ भन्दाखेरि अब युनिट 6 भनेको अब हजुरले यो पनि सजिलै चाहिँ हुन्छ है, कोरिलेसन र रिग्रेसन। अब यो फेरि के हुन्छ, 15 मार्क्समा पनि सोधिदिन्छ, बुझ्नुहुन्छ नि, 15 मार्क्समा परिदिरहेको हुन्छ। अब कहिले कसो 10 मार्क्समा 15 मार्क्समा पनि पर्छ। यो तपाईँले 11 12मा म्याथ पढ्नुभयो भने त सजिलै हुन्छ, नाइ भने हल्का अप्ठ्यारो लाग्न सक्छ है तपाईँलाई, बुझ्नुहुन्छ नि, हल्का अप्ठ्यारो लाग्न, हल्का नबुझ्दछ भने अप्ठ्यारो, बुझेपछि फेरि सजिलै छ, त्यस्तो गाह्रो पनि छैन। हामीले निकाल्न पर्ने भनेको कोरिलेसन कोफिसियन्ट, अब कार्ल पियर्सन मेथडबाट, स्पियरम्यान मेथडबाट जान्न पर्यो। त्यसपछि प्रोबाबल इरर पनि निकाल्न जान्न पर्यो, तपाईँले पी निकाल्न पनि जान्न पर्यो। त्यसपछि अर्को भनेको यो रिग्रेसन, हेर्नुहोस् त, सिम्पल लिनियर रिग्रेसन इक्वेसनबाट एक्स र वाइ हुन्छ, यसमा पनि मजाले निकाल्नु। अब नेक्स्ट हेर्नुहोस् त ल, अब यसपछि युनिट 7बाट, युनिट 7 फेरि सबभन्दा सजिलो, बुझ्नुहुन्छ नि, युनिट 7 भनेको सबभन्दा सजिलो, 15 मार्क्स इजिली ल्याउनुहुन्छ। किन यो भनेको हामीले पहिल्यै पढेको वाला हो के। इन्डेक्स नम्बर होइन नि साथीहरू, इन्डेक्स नम्बर होइन, यो त इन्डेक्स नम्बर तल है, यो भनेको यो पनि नयाँ पर्यो हजुरलाई, यो पनि अब कतिको जान्ने, यो पनि सिम्पलै हुन्छ। यो भनेको यो 15 मार्क्सलाई इम्पोर्टेन्ट झुकेछ है साथीहरू, हेर्नुहोस् त। अब यसमा यो थ्योरी पनि जान्नु, कहिले कसो 5 मार्क्समा राखिदिएको कि यसबाट theory, need and component of time series भनेर यो थ्योरी जान्नु होला, 5 मार्क्समा परिरहेको छ। अब अर्को भनेको मेजरमेन्ट अफ ट्रेन्ड जान्न पऱ्यो तपाईँले। मेजरमेन्ट अफ ट्रेन्ड भनेको सेमी, यो भने यिनीहरू यो दुईवटा भनेको स्पेसली 2 मार्क्सको लागि हो के, सर्ट क्वेसनको लागि, भेरी सर्ट क्वेसनलाई 2 मार्क्सको लागि। सेमी एभरेजबाट मुभिङ एभरेज, यो लिस्ट यसको स्क्वायर मेथड यो भनेको एकदम इम्पोर्टेन्ट 15 मार्क्स, कहिले कसो 10 मार्क्समा राखिदिन्छ, नर्मल्ली 15 मार्क्समा परेको छ के। अर्को यो पनि जान्नुहोस् है, मेजरमेन्ट अफ सिजनल भेरिएसन यो पनि जान्नु पऱ्यो।
यो चाहिँ हजुरले युनिट 8 चाहिँ पहिल्यै पढ्नुभएको के इन्डेक्स नम्बर भन्ने, यो पनि 15 मार्क्सको लागि हो। यसमा भनेको लेस्पियर पासे त तपाईँले पहिल्यै जब पढ्नुभयो, नयाँ थपिएको भनेको फिसरम्यानवाला हो। त्यहाँबाट तपाईँले time and factor revaluation test गर्न पनि जान्नुहोस् है। पहिलातिर हजुरलाई क्लास 11 12मा टेस्ट थिएन, तर यहाँ चाहिँ आएर टेस्ट पनि गर्नुपर्छ है। यसको 15 मार्क्समा हो नि, त्यही भएर 10 मार्क्स त यिनीहरूबाट मेथडबाट गरेको। अब फिसरम्यान मेथड पनि अप्ठ्यारो छ जस्तो लाग्ला, लेस्पियर र पासे जान्दा बित्तिकै मिक्स हो कि, यसलाई मिक्स गरेर निकाल्ने मात्र केही छैन। त्यसो टेस्ट गर्नु पर्यो। अब हेर्नुहोस् युनिट, अब युनिट 9 किन भन्नु, युनिट 9 भने हामीले स्किप गर्दैनौँ प्रोभाबिलिटी। अब हजुरले जान्नुभयो नि साथीहरू, गर्नु 9 युनिट मैले 4वटा युनिट स्किप गर्न मिल्छ भनेको थिएँ नि, स्किप गर्नु सिकिँदा। अब युनिट 10 हेर्नुहोस् त, अब युनिट 10 भनेको साथीहरू युनिट 10मा के छ भन्दा स्याम्पलिङ। यसबाट नर्मल्ली 5 मार्क्समा थ्योरी सोध्छ, यो न्युमेरिकल होइन थ्योरी त्यही भएर राखिदिएको। हेर्नुहोस् त स्याम्पलिङ, यसको टाइप्स अफ स्याम्पलिङ टेक्निक जान्नुहोस्, इम्पोर्टेन्स, त्यहाँबाट इस्टिमेसन, टाइप्स अफ इस्टिमेट्स, त्यहाँबाट पोइन्ट र इन्टरभल इस्टिमेटको डिफ्रेन्स बिट्विन जान्नुहोस्, अर्को भनेको सेन्सस र स्याम्पलिङको भने डिफ्रेन्स जान्नु। अब हामीले हेर्नुहोस् कुन कुन चाहिँ स्किप गर्न सकिन्छ। अब टाइम कम छ नि त, सबै पढेर भ्याइन्न होला तपाईँहरू त। अब बिबिएसमा त कति काम गर्दै पढ्नु भयो होला, कहिले अझै कहिले मजाले पढिन्न नि त। अब बिबिएसमा कतै काम गरिन्छ, अब त काम गर्न पनि बाध्यता भइहाल्यो, अब काम गर्दै पढ्नुभयो, कहिले टाइम नहुन सक्छ, जम्मै पढ्न सकिन्न होइन, राम्रो गर्छु भने त सबै पढ्न पर्छ। तर यहाँ चाहिँ स्किप गर्न म्याटर हुँदैन नि त। एउटा हजुरले यो प्रोभाबिलिटी, त्यसपछि यो डिटरमाइन्ड, त्यसपछि म्याट्रिक्स चाहिँ यो स्किप गर्न सक्छ। किन भन्दाखेरि यो तिनवटाबाट पर्ने भनेको हामीलाई 10 मार्क्समा पर्ने हो। 10 मार्क्समा परेछ भने पनि साथीहरू एउटा चाहिँ स्किप गर्ने, जसरी पनि स्किप गर्न पर्छ। यो तिनवटाबाट साथीहरू मिनिमम पनि अब तिनटैबाट पर्दै पर्दैन, बुझ्नु, तिनटैबाट लस्कारै क्वेसन पर्दैन, परेछ भने पनि साथीहरू दुईटाबाट पर्ला, यो दुईटाबाट पर्ला। दुईटाबाट पऱ्यो भने त साथीहरू हामीले त एउटा त जसरी पनि स्किप गर्ने हो, एउटा चाहिँ स्किपै गरिदिनु, 10 मार्क्स स्किप नाइ पनि कहिले कसो पर्दै पर्दैन भने यिनीहरू तिनटैबाट नपर्न सक्छ। तर 2 मार्क्सको लागि केही भएन। अब यो क्वान्टिटेटिभ एनालाइसिसबाट पर्दैन, क्वान्टिटेटिभ एनालाइसिसबाट 15 मार्क्समा पर्ने हो। अब 15 मार्क्समा के हुन्छ भन्दा 15 मार्क्समा नि एउटा अर आइदिन्छ, जसरी पनि अर त एउटा स्किपै गर्ने हो, त्यही भएर सजिलो पनि छ क्या हजुरलाई पास हुन, सबै पढ्न पर्छ नि छैन। अब कुनै पनि डाउट छ भने सोध्नु होला है साथीहरू। ल यति गरौँ है साथीहरू। ल।